शब्दयात्रा प्रकाशनलाई कसरी चिन्ने अथवा समुदायमा राष्ट्रमा कसरी चिनाउने भन्ने एउटा प्रश्न हामीसँग छ। नेपालमा थुप्रै साहित्यिक संस्थाहरू छन्, त्यति हुँदाहुँदै पनि शब्दयात्रा प्रकाशन नै किन चाहियो? अरू साहित्यिक संस्था पनि छन् नि, अरूले गरे जस्तै त गर्लान् यसले भन्ने पनि एउटा प्रश्न उठ्न सक्छ। हामीले यसको प्रश्न पनि, त्यो प्रश्नको पनि उत्तर दिनुपर्ने छ। हामी आफूलाई कसरी चिनाउने, हाम्रो आफ्नो मौलिक परिचय के हो भन्ने कुरामा हामीले सजगता अपनाउनु पर्नेछ। शब्दयात्रा प्रकाशन जस्तै थुप्रै संस्थाहरूले यसले जस्तै थुप्रै काम गरेका छन्। ती छुट्टै ती सबै संस्थाहरूभन्दा अलिकति पृथक हुन हामीले खोजिरहेका छौँ। हाम्रो कार्यक्रमको प्रारूप, यो स्वरूप पनि त्यही अन्तर्गत नै निर्माण भएको छ। हामीले शब्दयात्रा प्रकाशन 2068 साल जेठ 15 गते दर्ता गरेर ल्याइसकेपछि हामीले एउटा निर्णय गरेका छौँ। त्यो निर्णयमा शब्दयात्रा प्रकाशनले शब्दयात्रा बहुआयामिक अनुसन्धान प्रतिष्ठान बनाउनेछ र त्यो प्रतिष्ठानमा यस्ता यस्ता कुराहरू हुनेछन्, यस्ता सामग्रीहरू राखिनेछन्, यस्तो सङ्ग्रहालय हुनेछ, यस्तो घर हुनेछ, यस्तो पुस्तकालय हुनेछ, यस्तो मन्दिर निर्माण गरिनेछन्, सबै त्यहाँ उल्लेख छ। हामीले लिखित रूपमा लेखेका छौँ। त्यसमा।